बसै सराई गरेर आएदेखि उहाँहरू नै हो हाम्रो असल छिमेकी।
हो नि, दुःख सुख गाह्रो साह्रो पर्दा उहाँहरूले नै हेर्नुहुन्छ नि अहिलेसम्म। बाबु यति राम्रो असल मान्छे हुनुहुन्छ, साँच्ची बिहे चाहिँ किन नगर्नु भएको अहिलेसम्म?
अब सबै कुरा माथिबाट जुराउँछ भन्छन्, मेरो लागि पनि माथिबाट मिलाएर पठाउँदै होला नि।
ल्याउ धन, पाइहाल्छौ यो जवान, मेरै रूपमा नलगाउ त्यो मन।
हो यो जमाना पैसाको भर हुँदैन भन्थे, पानी र पैसाको साँच्चै हो रहेछ।
तँलाई बाँच्नु मन छ भने यहाँबाट खुरुक्क गइहाल, नत्र यो काण्डले जे गर्छ काण्ड पुऱ्याएर गर्छ।
मेरो रिस पनि मुखादेखि खुट्टासम्म गएको भएर मात्र हो।
माया मेरो चन्द्रमुखी, यो कुराले म हुँदिन दुखी, जाइफुलको बासना यो दिलमा साँची राख न।
मलाई थाहा थियो, त्यही भएर तिमीले दिएको सबै गिफ्ट फिर्ता ल्याइदिएको छु। लौ यही हो।
एकछिन, मैले तिमीलाई 3 महिनादेखि 505 चोटि किस दिएको छु।
ल यही बुद्धु पो रहेछ, मैले त चिन्दै नचिनेको। किन यस्तो हालत? कि रोपाइ गर्दा ज्यानै फालेर रोपी?
के को रोपाइ गर्न जानु, बाटो गतिलो भए पो हुन्थ्यो, चिप्लेर लडेर यस्तो हालत भयो।
छोरी आएपछि त नयाँ व्यवसाय पनि सुरु गरियो। लोकल ठाउँमा लोकल भट्टी पसल पनि खोलियो। ओहो, फोहोर भएछ। छोरी यहाँ आऊ त।
किन बोलाउनु भएको बुवा?
छोरी, ग्राहक आउने बेला भइसक्यो, टेबलहरू सबै फोहोर छ, हेर सरसफाइ गर्नुपर्ने।
हजुरले केही चिन्ता लिनु पर्दैन बुवा, म छँदैछु नि, यो सबै काम गरिहाल्छु नि। उता इन्डियामा हुँदा पनि गरिरहेकै काम हो।
तिमी आएपछि यो होटल खोल्ने आँट आयो। अब त तिम्रै नाउँमा चन्द्रमुखी होटल भनेर लेख्छु।
त्यति मात्र हो र काका, अब ठुलो अक्षरमा यहाँ कोदोको, मकैको, गहुँको, फापरको के के को हुन्छ नि शुद्ध झोलहरू पाइन्छ भनेर लेख्नु पर्यो काका। साथसाथै मजाले पिउँ खुलेर जिउँ भनेर पनि लेखिदियो भने चल्छ। अब हेर्दै तपाईँको छोरी कति राम्री छ, हेर्नुहोस् त, मोडल जस्तो। अब चन्द्रमुखी भट्टी पसलको विज्ञापन गर्नलाई मोडल खोज्नु परेन। चिटिक्क परेको जिउ डाल, मृग नयन्ने आँखा, गुलाबी ओठ, स्याउ जस्ता गाला, छिनेको बारुली कम्मर, हेर्दै फिल्मको हिरोनी जस्तो छ। हेर्नुहोस्, उहाँलाई राखेर चन्द्रमुखी भट्टी पसलको विज्ञापन गर्यो भने तपाईँको भट्टी पसल चल्ने मात्र होइन काका, कुद्छ, दौडिन्छ, भाग्छ।
गुन्द्रुकको झोल, गुन्द्रुके बाबुको विचार साह्रै अनमोल। अब बाबुकै सल्लाह सुझावले होटेल खोलियो। अब कसरी चलाउनु पर्ने, कसरी ग्राहक तान्नु पर्ने, कसरी पैसा कमाउनु पर्ने सल्लाह सुझाव दिनु पर्यो।
अब म टोल समाज र यो पुरै देशको भलो चाहने मान्छे। अनि काका, मैले दिएको सल्लाह सुझावले कसैको भलो हुन्छ भने म सल्लाह सुझाव दिनलाई पछि नहट्ने मान्छे। अब काका के हो भनेदेखि विदेशी रक्सी स्वदेशमा भित्राएर स्वदेशी पैसा विदेशमा पठाउनु भन्दा त स्वदेशमै फलेको मकै, गहुँ, कोदोबाट बनेको शुद्ध तिनपाते झोल बनाएर बेच्यो भने त स्वदेशको पैसा स्वदेशमै रहन्छ, विदेश जानदेखि रोक्यो नि काकी।
ए कोही छ यहाँ मसँग लड्ने?
दिउँसो दिउँसो रक्सी आएर भला गर्नु को?
लोकल।
कुन रक्सी खायो भनेर सोधेको होइन, तिमी चाहिँ को हो भनेको?
म यहाँको लोकल रही खाने, सबैभन्दा हुने खाने। के गर्छस्? खेल्छस्? आइज।
अब आफ्नै देशमा बनेको स्वदेशी रक्सी खायो भने अब लोकल बोली वचन आउँछ, अब लोकल चालचलन आउँछ, अब आफ्नैपन आउँछ। हेर्नुहोस् त, अब त्यो मान्छेलाई हेर्नुहोस् त, रक्सी खाएर कति आनन्दले बसेको छ।
कोरोना र सला नेपालमा आइहाल्यो, यही पिराले मैले रक्सी खाइहाल्यो। पानको पात हे यही रक्सीलाई सम्झिन्छु म दिनको रात। मर्स्याङ रिसालो।
अब रक्सी खानुको फाइदा देखिहाल्नुभयो। अब ऊभित्र रहेको कला, लाज सरम घिन केही नमानिकन गीत पनि मजाले गाइदिइहाल्छ, नाच्न पनि मजाले नाचिदिइहाल्छ। अब गर्नै नसक्ने कामहरू पनि आँट गरिदिन्छ।
लाउरे आज घर फर्क्यो, नाची नाची रमायो। Hello everybody, what is your father, what is your name, I love you.
अब अङ्ग्रेजी बोल्नलाई स्कुल जानु पर्दैन, तिन पानी गोदाको रक्सी टन्न खाइदियो भने अङ्ग्रेजी त कट्ट निस्किन्छ। अब फाइदा हेर्नुहोस् त काकी।
गुन्द्रुके बाबु कुरा सुन्दा त रक्सी त फाइदै फाइदा कुरा रहेछ त।
यो चिज भनेको मुसा जस्तो डरले लुकेकोलाई पनि बहादुर बनाइदिन्छ। त्यसैले यसलाई दोस्रो अमृतै भनेका छन्। यो खाएपछि मान्छेहरू मर्न पनि डराउँदैनन्।
रक्सी भन्ने कुरा त साह्रै फाइदै फाइदा पो रहेछ त।
हो नि, अब यताबाट हेर्दा नि फाइदा, उताबाट हेर्दा नि फाइदा, उठेर हेर्दा नि फाइदा, बसेर हेर्दा नि फाइदा, निदाएर हेर्दा नि फाइदा, आँखा खोलेर हेर्दा नि फाइदा, फाइदै फाइदा। अब रक्सी बनाउनेलाई फाइदा, अब रक्सी बनाएर बेच्ने भट्टी बसेलाई फाइदा, अब रक्सी खाएर बिमारी हुन्छ हस्पिटललाई फाइदा, अब उपचार गर्ने डक्टरलाई फाइदा, अब मरिहाल्यो भने पनि उपचार गर्दा गर्दा अब घाटलाई फाइदा, अब त्यो लासलाई जलाउने दाउरा चाहिन्छ, दाउरा बेच्नेलाई फाइदा, अब काज क्रिया गर्ने पण्डितलाई फाइदा, फाइदै फाइदा।
गुन्द्रुके बाबु, तपाईँसँग धेरै आइडिया छ। यो रक्सी कसरी बनाउने, के गरी बनाउने, यो पनि आइडिया दिनु पर्यो।
हो नि, बाहिरबाट ल्याएर बेच्नुभन्दा यी आफैले बनाएर बेचेको फाइदा होला।
अब रक्सी बनाउन त्यति गाह्रो छैन। अब पहिलो कुरो त कुहिएको, सडेको, गलेको काम नलाग्ने खानेकुराहरू ल्याउने, त्यसमाथि त्यो मोजा, जुत्ता, त्यो महिनावारीको टालो, त्यो भित्र लाउने पोसाकहरू भन्न नमिल्ने सबै हालिदिने। त्यसपछि यसो भित्तातिर हिँड्ने त्यो माउसुलोको पुच्छर हुन्छ नि, त्यो पनि मिसाइदिने। त्यसपछि त एक गिलासले नै फिरिन लाग्ने हुन्छ। त्यति कडा खालको रक्सी बनाएपछि त होटेल पनि कडा चल्छ। रक्सी खाने मान्छे खाएको खाइ, यता बेच्ने मान्छे बेचेको बेचे, अनि फाइदै फाइदा नि, सजिलो छ।
छोरी, ग्राहकहरू आउन थाले, भित्र गएर केही व्यवस्था गर।
हुन्छ बुवा। तपाईँहरू कुरा गर्दै गर्नु, छोरीलाई एकछिन सघाउन जान्छु। केही पकाएको छैन, यस्तो सितन खानुलाई।
ल, रक्सीलाई सितन चाहिँ मिठो बनाऊ है। के गर्नु, सुरु सुरुमा ग्राहकलाई पल्काउनै पर्यो।
अब काण्डे र गुन्द्रुकेलाई मैले नै बोलाएको। अब आफ्नै गाउँठाउँमा खोलेको भट्टी पसलमा यसो झोलिलो मोलिलो खाएर रमाइलो गर्नुपर्छ भनेर फेरि आफ्नै घर नजिकको भट्टी पसलमा खाएर मातेर लडिहाल्यो भने पनि अर्को बल्ड्याङमा त घरमै पुगिन्छ।
ल झोले बा, बधाई छ है नयाँ व्यवसाय सुरु गरेकोमा। मलाई त एकदम खुसी लागेको छ, आफ्नै घर नजिकै भट्टी पसल पाउँदा। बरु यस्तो व्यवसाय बढाउनु पर्यो भने मलाई भन्नु है, म सहयोग गरिहाल्छु।
भइहाल्छ नि बाबु, मैले भन्ने भनेको नै हजुरहरूलाई त हो नि।
मलाई पनि अप्ठ्यारो नमाने भने हुन्छ, म पनि ज्यान दिएर सहयोग गर्छु है।
भइहाल्छ नि बाबु, रक्सी खाउँ है। छोरी, ए छोरी, रक्सी ल्याउ त।
हजुरहरू रक्सी खाँदै गर्नुहोस्, मेरो भित्र काम छ, म गएँ। के काम पऱ्यो भने बोलाउनुहोस्, म आइहालेँ है।
ल रक्सी हालेर खाऊ न त।
रक्सी खाने र त्यो पनि रिउसै।
अब खाने मुखलाई जुङ्गाले छेक्छ र भने अब फेरि यो रक्सीलाई के थाहा कुन दिन कुन रात भन्ने कुरो। स्वाट्ट खाइदिने, छ्याप्प लाग्यो भने घर नजिकै छ, गएर डङरङ्ग सुत्दिने नि।
अब रक्सीलाई के थाहा के रात के दिन भनेर टङ्गै खाइन्छ सुतिन्छ, रक्सी पनि झुकिन्छ राति खाएछ भनेर।
खानु भए खानु त, खोइ रक्सीसँग यसो सितन पनि खानु पाएको हुन्थ्यो, मगाउनु सितन पनि।
ए छोरी, रक्सीलाई मिल्ने सितन ल्याउ त।
ल लिनुहोस्, ल यो खाँदै गर्नुहोस् है, अर्को सितन पाक्दैछ।
ओए गुन्द्रुके गिलास उठा।
म खाँदिनँ, मेरो त व्रत छ।
व्रत रे, व्रत भनेको त छोरी मान्छे बस्ने हो, राम्रो पोइ पाओस् भनेर। त मलाई किन व्रत बस्ने हो?
अब नारी पुरुष भनेको बराबर हुन्, जोइ पोइ केटाकेटी जसले सक्छ व्रत बस्दा त भइगयो। अब मेरो व्रत भनेको चाहिँ यो रक्सी नखाने व्रत मात्र हो क्या। अब पहिला पहिला रक्सी खाएर लिभर बिग्रेर हस्पिटल लैजाने मान्छे पनि कन्फ्युज थिए, आर्यघाट लैजाने कि हस्पिटल लैजाने भनेर। अब बल्ल बल्ल उपचारपछि बाँचेर आएको छु। डक्टरले पनि रक्सी नखानु भनेका छन्, त्यसैले म चाहिँ खाँदिनँ।
रक्सी त कडा रहेछ है।
यस्तै रक्सी बेच्ने हो भने भट्टी पसल त चल्ने मात्रै होइन, कुद्छ, दौडाउँछ, बेपत्तासँग दौडिन्छ।
तर मलाई यो चुरोट खैनी सुर्ती पराग खाने मान्छे भन्दा चाहिँ यो जाँड रक्सी खाने मान्छे चाहिँ साह्रै मनपर्छ।
जाँड रक्सी खाने मान्छे मन पराउने कारण चाहिँ?
यसरी छेउमा बसेर सितन त खान पाइन्छ।
मैले बुद्धि त लगाएकै हो, बुढी भट्टीमा नखानु घरमा ल्याएर खानु भन्थे, धन्न मैले भट्टीमै खाइछु। के गरी यो पोको ठाउँमा मेरो रक्सी भइदिए भए छताछुल्ल हुने थिएन त। रक्सीले अलिकति छोडो जस्तो छ, यसो नजिकतिर भट्टी छ कि गएर ल्याउनु पऱ्यो दुई चार गिलास। मेरो नाम त्यत्तिकै गन्धे राख भएर रक्सीको गन्ध त म 5 किलोमिटर परबाट थाहा पाउँछु। ए नाक, तेरो ड्युटी राम्रोसँग पुरा गर है।
बाबु बसौँ न, तातो चिसो के लिनुहुन्छ?
काका, उहाँ तातो चिसो खान आउनु भएको होइन। यसो हेर्दा त झोलाभरि पैसा लिएर जग्गा किन आउनु भएको जस्तो छ। हजुर जग्गा कस्तो चाहिन्छ? प्लानिङ गरेको कि प्लानिङ नगरेको कि? ढल पानी बिजुली सबै सुविधा भएको जग्गा 101 मसँग छ हजुर, सस्तोमा म मिलाइदिन्छु।
कुरै नबुझी दलाली गर्नु खोज्छ। अब उहाँ हजुर पहिल्यै जग्गा किनेर घर बनाउन आउनुभएको जस्तो छ। यतै घर बनाउनुहुन्छ भने छिमेकी पनि भयो, अब छिमेकीलाई अब म अरूले भन्दा अलिक मिलाएर ल्याइदिइहाल्छु नि। अब तपाईँलाई घर बनाउँदाखेरि गिटी, बालुवा, ढुङ्गा, माटो, डन्डी, सिमेन्ट अरूले भन्दा सहुलियत मूल्यमा ल्याइदिन्छु म तपाईँलाई।
लौ हजुर, अब तपाईँले घर बनाउनु भयो भनेदेखि जगदेखि वाल, गारो, प्लास्टर सबै म गरिदिन्छु, त्यही माथि रङ पनि गर्छु। म चाहिँ ठेकदार, सबै मिलाएर गरिदिन्छु हजुर।
आमामामामामा, के साह्रो चिन्नै नसक्ने भएर आएको यो स्याल काजी।
आफूभन्दा ठुलो मान्छेको नाम लिँदा अलि इज्जत गरेर लि, त्यसो गरिस् भने अलि धेरै समयसम्म बाँच्छस्।
अब साना बेलामा खेल्दै जिस्किने नामले पो बोलाइछु, श्याम काजी भन्नुपर्नेमा माफ गर्नुहोस् काजी साहब। अनि धेरै वर्षपछि पो नेपाल फर्किनु भयो त हजुर त। काजी साहब बस्नु।
तिमीहरूलाई मस्त छ है, आफू त के गर्नु, सानो उमेरमै बुवाले विदेश पढाउनु पठाउनु भयो। अब 6-7 वर्ष पढ्दै त्यहीँ बितिहाल्यो। त्यसपछि जब खोजेर गर्न थाल्यो त यी कोरोनाले गर्दा अफिसै बन्द भयो, त्यही भएर नेपाल फर्केको नि।
तपाईँको बुबाले राजनीति गरेर कमाएको पैसाले विदेशमा पढ्नु पठाउनु भयो। सरकारी ढुकुटीबाट पढेपछि त देशको लागि के गर्नुहुन्छ होला नि त काई साहब?
हेर केटा हो, बाबा हजुर पनि राजनीति गर्दा गर्दै संसार छाडेर जानुभयो, दादा हजुर पनि राजनीति नै गरिराख्नु भएको छ। त्यही पनि सबै परिवार राजनीतिमै लाग्नुपर्छ भन्ने छैन नि। जसको जे जे खुबी छ त्यो पो गर्ने हो त। हाम्रो यो देशमा नातावाद र कृपावादले गरेर हाम्रो देशको विकास भएको छैन।
एउटै आमाको सन्तान भएर तपाईँ र तपाईँको दाइको सोच कति फरक छ है।
बाबु भनेको विकसित राष्ट्रको स्वच्छ हावापानी खाएर आउनुभएको छ। देशको विकास हुनमा सबैको स्वच्छ विचार हुनुपर्छ। तपाईँको दाइ नेपालको दुङदुङती गनाउने राजनीतिमा हुनुहुन्छ, अनि फरक त भइहाल्छ नि, एउटै आमाको सन्तान भए पनि।
अब विदेशबाट आएको सबै नेपालीहरूले विदेशमा सिकेको सिप र कलालाई हाम्रै देशमा लगाउने हो भने हाम्रो देश पनि विकास हुनबाट कसैले रोक्न सक्दैन।
गुन्द्रुकले ठिक बन्यो। यही खुसियालीमा काजी साहब तपाईँले एक बोतल मगाउँ है।
यो जाँड रक्सी भन्ने कुरा म खाँदिनँ केटा हो। यो जाँड रक्सी भनेको खराब चिज हो।
तपाईँले ठिक भन्नुभयो काजी साहब, यस्तो खराब चिज त राख्नु पनि हुँदैन। ए चन्द्रमुखी, ए चन्द्रमुखी,
हजुर भन्नुहोस् त, के चाहियो होला?
जाँड रक्सी भनेको खराब चिज हो, यस्तो चिज राख्नु हुँदैन। जति छ सबैले आजै खाएर सिधाउने हो।
ल के भएको यो केटा, जाँड रक्सी खानुहुन्न भन्छु झन् सबै पो मगाउँछ त।
के चाहियो भने भन्नुहोस् है, मेरो भित्र काम छ।
यो जाँड रक्सी भनेको कुहिएर बनाएको चिज हो। यो कुहिएर बनाएको चिज खाएपछि दिमाग पनि कुहिएको हुन्छ, सोच पनि कुहिएर आउँछ। कुहिएको चिज खाएपछि जिन्दगी कस्तो होला?
भर्खर रक्सीको गन्ध पत्ता लगाएको थिएँ, फेरि लडिहालेँ। कहाँ छ यो? के गर्न आएको यो बुढीको खुट्टो जस्तो छ त।
तरकारी किन्न आएको मान्छे बिहान बिहानै कुकुरको मुख धोकेर यहीँ पो मरिराखेको रहेछ।
मैले त्यतिको रक्सी खाएको हो र कम पिर छ मलाई। कोरोना र लकडाउनले गर्दाखेरि सारा संसार अस्तव्यस्त छ हो, त्यही पिरले गर्दा मैले रक्सी खाएको।
तिमीले यसरी रक्सी धोकेर पिर हराउँछ?
फेरि त्यो पिर हरायो भने पिर हराएको खुसियालीमा रक्सी खाने हो रमाएर।
तिमीलाई जाँड रक्सी पिउन अनेकको बहाना आउँछ होइन? आज तिमीलाई मैले जानेको छु, भरिरह।
ल हेर त, जाँड रक्सी खाएपछि यस्तै हुन्छ। गाउँ समाजमा इज्जत पनि हुँदैन, घर परिवारमा पनि दिनहुँ झगडा हुन्छ।
त्यति मात्र हो र जाँड रक्सी खाएर सवारी साधन हाँक्यो भने दुर्घटनामा परिन्छ, अकालमा मृत्यु हुन्छ। त्यसैले जाँड रक्सीबाट चाहिँ अलग्गै बसेको राम्रो हो।
दाइ घरमा घर बनाउने मान्छे तपाईँलाई खोज्दै आउनु भएको छ, कति कल गरेको फोन किन नउठाउनु भएको, छिटो घर हिँड्नुहोस्।
ओए तेरो पनि हो के साह्रो दुब्ली, घरमा राम्रोसँग खाना दिँदैछ क्या हो तैँले?
खाना मान्छेले दुई किसिमले खान्छ, कसैले बल बनाउनलाई खान्छ, कसैले मल बनाउनलाई खान्छ। अब यी नानीको जिउटाल हेर्दाखेरि बल होइन मल बनाएर सकाइन्छ जस्तो छ।
ओ गुन्द्रुके, तेरो कागले छेरेको जस्तो अनुहारमा थुक्नु नपरोस्, अर्कालाई जे पनि भन्दो रहेछ।
जिरे खोर्सानी त के साह्रो पिरो वचन लाग्यो। यो थुक्ने काम चाहिँ नगर है। पहिला पहिला थुक्दा अपमान हुन्थ्यो, अहिले त थुक्यो भने मान्छे मर्छ। थुक सँगसँगै कोरोना आउँछ, झन् तिमी त हेर्दै कोरोनाको बिमारी जस्तो छौ। अनि सामाजिक दूरी चाहिँ कायम राख्नु पर्यो।
ओइ गुन्द्रुके, तैँले मलाई हेपेको? तैँले मलाई हेपे होइन, आज तँलाई म मारिदिन्छु।
छोड्दिन
अर्कोपल्ट भेट न, तेरो कपाल होइन तेरो मुख पनि कुचाइदिन्छु।
के गर्नु, रिस उठ्न त मलाई पनि रिस उठेको थियो नि। नारीमाथि रिस पोख्नु भएन, तेरो रिसलाई पचाइ।
दाइ तपाईँ त यहाँ परेछ, तपाईँलाई सबैले घरमा खोजेको खोजेछ, काम परेर तपाईँको।
हजुर मेरो घरमा काम परेको छ, म चाहिँ लाएँ।
अब खै सितान पनि सकिहालेछ, झोले बा म पनि लागेँ।
अनि यो खाएको पैसा चाहिँ कसरी तिर्छ नि?
अब जसले खान्छ उसलाई तिर्न लाउनु न, मैले त सितान मात्र त खाएको हो। अब यसो गर्नु, खातामा मर्दैन हाता पर्दैन, लेखिराख्नुहोस्। ल त काजी साहब म लागेँ।
सबैजना गए, म त किन बस्नु, म पनि हिँडेँ।
यो भट्टी पसलले त डुबाउँछ कि क्या हो? पहिलो दिनमै उधारो खाएर हिँड्यो, बर्बाद पार्छ कि क्या हो? बर्बादै भइगयो नि, पहिलो दिनमै बोनी भएन। उफ,
खै रक्सी ल्याउनु न भने छिटो।
रक्सीसँग सितन चाहिँ नखाने?
मैसँग छ सित।
नेताको पिए भएर 20 रुपियाँको रक्सी र नुन खानलाई लाज लाग्दैन?
मैले कपडा लगाएको छैन र लाज लाग्नुलाई? हामी जस्तो ठुलो बडाले खाने भनेको यस्तै हो।
चियाभन्दा ताप्के तातो भनेको यही हो। अनि त आज नेताकोमा नगएको?
यो हप्ता छुट्टी लिएको, कति गर्नु ड्युटी? जति गरेकोमा आफूले त्यही हो।
अनि त त पिए, कमाइ त राम्रो होला नि, कति छ तलब?
कति हुनु यसो उसो उस्ता उस्तै हो। बरु तपाईँको राम्रो होला। कति भयो व्यापार आज?
खातामा मर्दैन हातमा पर्दैन भनेर गएका छन्।
यो रक्सी खाएपछि त कस्तो कस्तो भयो। टोइलेट कता होला?
सुँग्दै सुँग्दै जान, भेटिहाल्छस् नि।
पैसा अहिले आएर दिन्छु है। रक्सीको पैसा त दिएकै दिएकै हो, नेताको पिए त परे।